एक्जाम सर्दैन, कुनै पनि हालतमा एक्जाम सर्दैन। तपाईको तयारी कति पनि हालतमा फितलो हुनु हुँदैन। कतिपय विद्यार्थीहरू फोन गरिरहनु भएको होला, आन्दोलनरत टिचरहरूसँग कन्सल्ट गरिरहनु भएको होला र आन्दोलनरत टिचरहरूले एक्जाम हुँदैन, एक्जाम सर्छ, 90% सर्ने सम्भावना छ भनिरहनु भएको पनि हुन सक्ला। तर तपाई त्यसलाई मानेर पढ्नु भएन र तपाईको तयारी भएन भने केमा हेर्नु भने तयारी भएन भने तपाईको अवस्था के रहन्छ, त्यो कुरालाई तपाईले विशेष ध्यान दिनुपर्ने नै हुन्छ। र अहिले ब्रेकिङ न्युज, प्रधानमन्त्री केपी शर्मा ओलीले केही समयको लागि 12 को कक्षा एक्जाम सार्नलाई एनईबीलाई निर्देशन दिएका छन् भनेर 3 मिनेट अगाडि रुटिन अफ नेपाल बन्दमा एउटा समाचार छापिएको छ। तर यो भनेको यो चाहिँ के हो भने रिक्वेस्ट मात्र हो साथी। म अझ पनि भन्छु, तपाईको एक्जामको जुन तयारी छ यी खबरहरूलाई सुनेर तयारी नगर्नु। सर्यो भने तपाईले एक्स्ट्रा टाइम पाउनुहुन्छ, अझ रिपिट गर्नुहोला, तयारीहरूलाई अझ अगाडि बढ्नुहोला, बढाउनुहोला। तर सर्छ भनेर तपाई सुतिदिनु भयो र तपाईको एक्जाम भयो र एक्जाम भइसके पछाडि त्यही सर्छ भनेर सुतेको कारणले गर्दाखेरि 5 मार्क्स कम आएको कारणले गर्दाखेरि 100% स्कलरसिपमा तपाई विदेश पढ्न जान सक्नु भएन र 100% स्कलरसिप बिना मेरो आर्थिक अवस्थाले भ्याउँदैन भन्ने अवस्थामा तपाई चुकेको हामी हेर्न चाहँदैनौँ।
A few minutes later.
आदित्यले फेरि पनि अर्को मेसेज पठाएको छ, हेर्नु है हेर्नु भनेर। एकदमै दुखद समाचार, बिग, अब यो रुटिन अफ नेपाल बन्दमा आएको न्युज, बिग ब्रेकिङ भनेको छ। NEB has decided to postpone class 12 exam to Baisakh 21। Baisakh 21 गते भने पछाडि 11बाट 21 भनेपछि तपाईको 10 दिनको लागि यो एक्जाम सरेको छ। सो 21बाट तपाईको एक्जाम हुने भन्ने तय भएको छ र यसको सोर्स छ रुटिन अफ नेपाल बन्द। Big breaking, NEB has decided to postpone class 12 exam to Baisakh 21। साथीहरू, यसलाई तपाईले जसरी पनि लिन सक्नुहुन्छ। पढिसकेको, जानिसकेको, बुझिसकेकोले अझ आफ्नो एन्सरलाई अझ सार्प गर्ने, जसले समय पाउनु भएको थिएन, जो हतारोमा हुनुहुन्थ्यो र बुकलाई राम्रोसँग रिपिट गर्न भ्याउनु भएको छैन, त्यसलाई अझ रिपिट गर्ने, अझ रिपिट गर्ने, अझ रिपिट गर्ने, कमी कमजोरीहरूलाई औँलाएर अगाडि बढ्ने, यो कुरालाई तपाईहरूले विशेष ध्यान दिनुपर्छ।